लोकप्रिय कलाकार जयनन्द लामाको घरको गेटमा मृत्यु, नेष्डो समृद्ध लघुवित्तको आईपीओ खुल्यो। मोहन वैद्यलाई प्रचण्डको वचन, एमसीसी कुनै पनि हालतमा पास गर्दैनौं। रुस युक्रेन तनावले नेपाली बजारमा खानेतेलको मूल्य बढ्ने, एमसीसी आन्दोलनमा प्रहरी जोगाउने जानकी श्रेष्ठको बुटिक पसललाई क्षतिपूर्ति दिइने। 4 वर्षमा द्रुत मार्गको प्रगति 16% मात्र, उहाँको हाँसो सुनेपछि छुट्टै माहौल बन्थ्यो, दीपक राज गिरीको भनाई। केन्द्रीय सुशासन विभागको अध्यक्षमा ज्ञानेन्द्र शाही मनोनित, शुक्रबारदेखि नयाँ मौसमी प्रणाली भित्रिने, धेरै स्थानमा वर्षाको सम्भावना। एमसीसीमा सघाउन देउबाले गरेको आग्रह ओलीद्वारा अस्वीकार। एमसीसी अनुमोदन रोक्न माग गर्दै परेको रिट सर्वोच्चले दर्ता गर्न मानेन। जलवायु परिवर्तन, चीनको भारी वर्षामा कोभिड लकडाउन कारक, मेलम्चीको मर्मतमा 3 निकाय, पानी काठमाडौँ आइपुग्न अझै समय लाग्ने। जुधेर र दलदलमा फसेर गैडा मर्ने क्रम बढ्यो। काठमाडौँमा रेल कुदाउने घोषणा, तर साइकल लेन समेत बनेन। एमसीसीको पक्षमा मतदान नगर्ने हो भने सरकारमा बस्नुको अर्थ छैन, गगन थापाको घोषणा। कोरियामा काम गर्नेहरूको औसत तलब 3,20,000 रुपियाँ तोकियो। एमसीसीको डढेलो निभाउने जिम्मा सबै दलको हो, बाबुराम भट्टराईको भनाई। उखु किसानले पाएनन् अनुदानको 65 लाख लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सधैँ ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा तराई मधेस द्रुतमार्गको प्रसङ्ग। तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माण थालिएको 4 वर्षमा यसको भौतिक प्रगति 16.10% मात्र रहेको छ। नेपाली सेनाको निर्माण व्यवस्थापन रहेको फास्ट ट्र्याकमा मुख्य निर्माणको काम अझै सुरु हुन सकेको छैन। तर सेना भन्छ तोकिएको समय 2080-81 भित्र निर्माण सक्छौं। समयमै विस्तृत परियोजना रिपोर्ट डीपीआर स्वीकृत नहुँदा निर्णयमा ढिलाइ भएको सेनाले जनाएको छ। निर्माण थाल्दा आयोजनाको डीपीआर नबनेको आयोजनाका प्रमुख प्राविधिक सहायक रति विकास पोखरेलले बताए। पछि आयोजनाले डीपीआर तयार पारेर 2075 चैत 14मा मन्त्री परिषदमा स्वीकृतका लागि पेश गरेको थियो। उक्त डीपीआर मन्त्री परिषदले 2076 भदौ 1मा स्वीकृत गरेको हो। डीपीआर स्वीकृत हुनै समय लाग्यो पोखरेलले भने, तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आयोजना हस्तान्तरण भएपछि नेपाली निर्माण व्यवसायबाट गर्न सक्ने काम गर्यौं। अन्तर्राष्ट्रिय परामर्शदाताको डिजाइन अनुसार 2078 सालबाट मात्र राम्रोसँग काम थालिएको सेनाले जनाएको छ। गत वर्ष 8 अर्ब 73 करोड 12 लाख खर्च भएको थियो। पोखरेलले भने चालु आर्थिक वर्षमा 8 अर्ब 92 करोड 79 लाख रुपियाँ विनियोजन भएकोमा 2 अर्ब रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षमा धेरै ठेक्का हुने भएकाले उक्त रकम सबै खर्च हुने सेनाको दाबी छ। अब सुरुङ निर्माणको काम सुरु हुन्छ, त्यसपछि खर्च बढ्दै जान्छ। अहिले साधारण काम मात्र भएका छन् पोखरेलले भने। सबै काम सुरु भएपछि बजेट अपुग हुन नहुनेमा उनले जोड दिएका छन्। त्यसैगरी अब आईपीओ सम्बन्धी जानकारी। नेष्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको साधारण सेयर आईपीओका लागि आवेदन खुला भएको छ। संस्थाको 8 करोड 28 लाख 75 हजार रुपियाँ बराबरको 8,28,750 किता आईपीओका लागि आज बुधबारदेखि खुला भएको हो। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने आईपीओमा छिटोमा फागुन 15 गते र ढिलोमा फागुन 25 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट पास गर्ने पक्षमा नरहेको बताएका छन्। मंगलबार बिहान नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोइन वैद्य किरणलाई प्रचण्डलाई भेट्न उनकै निवास खुमलटार पुगेका थिए। करिब आधा घण्टा भएको भेटमा मुख्यतः एमसीसीकै विषयमा छलफल भएको महासचिव वैद्यले जानकारी गराएका छन्। मैले एमसीसीमा के सोच्नु भएको छ, पास गर्न हुन्न है भने उहाँले कुनै हालतमा पास गर्दैनौँ भन्नुभयो। भेटबारे महासचिव वैद्यले हामीसँग भने, भेटमा महासचिव वैद्यले एमसीसी विरोधी प्रदर्शनका क्रममा पक्राउ परेका नेता कार्यकर्ता छुटाउने पहलका लागि आग्रह गरेका छन्। साथै राजनैतिक सहकार्यका विषयमा समेत छलफल भइरहेको महासचिव वैद्यले जानकारी दिएका छन्। त्यसैगरी अब तोडफोडको प्रसङ्ग। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता विरुद्धको आन्दोलनमा प्रहरी जोगाउँदा तोडफोडमा परेको पसललाई क्षतिपूर्ति दिन गृह मन्त्रालयमा सिफारिस गरिने भएको छ। फागुन 8 गते एमसीसी संसदमा टेबल भएको दिन प्रदर्शनकारीले लखेटेपछि प्रहरी बुद्धनगरस्थित जानकी श्रेष्ठको बुटिक पसलभित्र छिरेका थिए। त्यसक्रममा आन्दोलनकारीहरूले उनको पसल तोडफोड गरेका थिए। तोडफोडबाट क्षतिग्रस्त पसलमा मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरी सहितको टोली पुगेर जानकारी गराएका छन्। प्रहरी जानकीको बुटिकमा पसेको भन्दै आन्दोलनकारीले तोडफोड गरेका थिए। पसल तोडफोड भएपछि के गर्ने कसो गर्ने भन्ने भेउ पाउन नसकेको तर प्रहरी अधिकारी र एसएसबी गृह आएर निरीक्षण गरिसकेपछि मात्रै राहत महसुस भएको जानकीले बताएकी छन्। त्यसै गरी अब अर्को समाचार। लोकप्रिय कलाकार जयनन्द लामाको निधन भएको छ। उनी भक्तपुरको कौशल टार स्थित घरको गेटमा लडेका थिए। आज बिहान 2 बजे उनी गाडीबाट ओर्लिने क्रममा लडेको बुझिएको छ। लामा लोकगायन तथा हास्यकला क्षेत्रमा लोकप्रिय छन्। सिन्धुपाल्चोकको 12 विषयका स्थायी बासिन्दा लामाले थुप्रै टेलिचलचित्र र चलचित्रमा अभिनय गरेका छन्। पुरानो चलचित्र मनको बाँधदेखि पछिल्लो समयका चर्चित चलचित्र छक्का पन्जामा समेत उनको भूमिकाको प्रशंसा निकै भएको पाइन्छ। लामाले थुप्रै पुरस्कार समेत प्रदान गरेका थिए। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले कलाकार जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गरेका छन्। आफ्नो उत्कृष्ट कला पस्केर नेपाली श्रोता अनि दर्शकलाई मनोरञ्जन प्रदान गर्नुहुने चर्चित गायक जयनन्द लामाको निधनले दुखित भएको पनि उनले महसुस गरेका छन्। उहाँका अनगिन्ती सृजनाहरू हाम्रो ओठओठमा सदैव बसिरहनेछन्, हामी सम्झिरहनेछौँ। कलाकार जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली हाम्रो तर्फबाट र तपाईँ पनि कमेन्टमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। रुस र युक्रेन बीचको सम्भावित युद्धका कारण नेपालमा तेल उद्योगहरूमा कच्चा पदार्थको अभाव हुने देखिएको छ। युक्रेनबाट तोरीको दाना, सूर्यमुखीको कच्चा पदार्थ र गहुँ ल्याएर प्रशोधन गरी नेपाल र भारतीय बजारमा पठाउँदै आएका नेपालका उद्योगहरू सम्भावित युद्धका कारण एलसी खोलिसकेको सामान नआउने हो कि भन्ने त्रासमा छन्। युक्रेनका कम्पनीहरूलाई चाँडो माल पठाइदिन अनुरोध गर्दै त्यहाँका जहाज कम्पनीहरूले विलम्ब गरिरहेको व्यवसायीहरूले बताएका छन्। उद्योग सङ्गठन मोरङका उपाध्यक्ष नन्दकिशोर राठीले एलसी खोलेर सामान मगाइएको तर सम्भावित युद्धका कारण त्यहाँबाट त सामान डिस्प्याच नभएकाले चिन्ता थपेको उनले बताए। उनले भने, युद्ध सुरु भइहाल्यो भने त्यहाँको कम्पनीले सामान पठाउँदैन, त्यहाँका उद्योगहरूले करोडौँ रुपियाँ डुब्न सक्छ। दुवै देशबीच बढ्दो तनावले तोरीको मूल्य प्रति टन $30 बढेको छ। नेपालमा युक्रेन बाहेक अस्ट्रेलियाबाट पनि तोरीको दाना आयात गरिन्छ। आजको आर्थिक अभियान दैनिकमा समाचार छापिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्न सघाउन गरेको आग्रहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र ओलीबीचको भेटवार्तामा देउवाले संसदमा टेबल भएको एमसीसी पास गर्न सघाउन आग्रह गरे पनि ओलीले अस्वीकार गरेका हुन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भेटका क्रममा प्रधानमन्त्रीले सत्तारूढ गठबन्धनभित्रै आफ्नो सरकारलाई असहयोग भएकाले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोगका लागि आग्रह गरेको बताएका थिए। जवाफमा ओलीले आफ्नो पार्टीले विगत 6 महिनादेखि जायज मागहरू राखी सदनमा आवाज उठाइरहेको स्मरण गराउँदै ती मागहरू पूरा नभएसम्म अन्य कुनै पनि संसदीय प्रक्रियामा प्रवेश गर्न नसक्ने कुरा पुनः स्पष्ट पारेको रिजालले जानकारी दिए। त्यसैगरी अब अर्को समाचार। शुक्रबारदेखि नयाँ मौसमी प्रणाली भित्रिने र त्यसको प्रभावले देशका धेरै स्थानहरूमा पानी पर्ने मौसमविदहरूले बताएका छन्। त्यसको असर कति दिनसम्म रहन्छ भनेर एकैनका साथ मौसमविदले भन्न सकेका छैनन्, तर शनिबारसम्म प्रभाव रहनेमा भने मौसमविद निश्चन्त रहेका छन्। मौसमविद हिरा भट्टराईका अनुसार नेपालमा अहिले पश्चिमी वायुको प्रभाव रहेको छ। त्यसको प्रभावका कारण अहिले सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा बदली भएको छ। केही स्थानमा असिना पानी परिरहेको छ। बागमती र अन्य प्रदेशमा भने आज बदली मात्रै हुने मौसमविदले बताएका छन्। बिहिबार एक दिन पानी पर्ने सम्भावना छैन, तर शुक्रबारदेखि भने पुनः पश्चिमी वायुको नयाँ प्रणाली नेपाल भित्रिने र त्यसको प्रभावले देशका धेरै स्थानहरूमा पानी पर्ने मौसमविद भट्टराईले बताए। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसमी बुलेटिनमा शुक्रबार सुदूरपश्चिम, कर्णाली, बागमती र प्रदेश नम्बर 1 का धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको साथै केही स्थानहरूमा मेघगर्जन र चट्याङको समेत सम्भावना रहेको छ। जिग्र अर्को समाचार। अमेरिकी सहयोग अनुदान सहयोग एमसीसी संसदमा टेबल भए पनि पास गर्ने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद देखिएपछि जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दुई विकल्प अघि सारेका छन्। उनले पहिलो विकल्प गठबन्धन दल सबैले एमसीसी पक्षमा भोट हाल्नुपर्ने भए पनि अहिलेको परिस्थितिमा सम्भव नरहेको बताएका छन्।
5 दलीय गठबन्धनमा राष्ट्रिय जनमोर्चा सडक आन्दोलनमा छ। माओवादी केन्द्र र नेकपा समाजवादी सत्तामा रहे पनि एमसीसीको विरोधमा आफ्ना जनवर्गीय संगठनलाई आन्दोलनमा उतार्दै आएका छन्। जसपाभित्र पनि दुई धार छन्। गठबन्धनको नेपाली काङ्ग्रेसको पास गर्ने पक्षमा रहे पनि एक्लैले बहुमत पुग्दैन। भट्टराईले अर्को विकल्प अगाडि सारेका छन्, नयाँ समीकरण। नयाँ समीकरण गर्न प्रमुख प्रतिपक्षी एमालेको साथ चाहिन्छ। यो विषयमा काङ्ग्रेस र एमाले नेताहरूबीच छलफल चले पनि कुनै सहमति जुटेको छैन। त्यसैगरी अब आजको अन्तिम समाचार। बारा र पर्साका उखु किसानले सरकारबाट पाउनुपर्ने अनुदानको करिब 65 लाख रुपियाँ अझै पाएका छैनन्। सरकारले कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अनुदान बापतको बजेट नपठाएपछि किसानले रकम नपाएका हुन्। कार्यालयका अनुसार दुई जिल्लाका 807 किसानले 64,70,000 रुपियाँ पाएका छैनन्। प्रति क्विन्टल 65 रुपियाँ 80 पैसाका दरले सरकारले अनुदान दिने जनाएको थियो। उखु क्रसिङ सिजन 2075-76 को अनुदान बापत रकम किसानले नपाएको बताएका छन्। अनुदानको बक्यौता नपाएको 3 वर्ष भयो। उखु खेतीमा लागेको ऋण कसरी तिर्ने किसान राम निवास प्रसाद गुप्ताले भने, मैले मात्र 34,000 रुपियाँ पाउनुपर्नेछ। अर्का किसान नुरुल आलमिया तेलीले 32,000 रुपियाँ नपाएको गुनासो गरे। कलैया 24 श्रीपुर स्थित Reliance sugar and chemical industries प्रालीको सिफारिसमा रकम पाउनुपर्ने हो। उद्योगले अनुदान उपलब्ध गराउन प्रशासन र कोलेनीका मार्फत सिफारिस गरिसकेको जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही छोरसामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।